안녕하세요, 안녕하세요. 학생들이 다 여기 보세요, 여기 보세요. 이거 충고예요. महत्त्वपूर्ण छ है। इक्जाममा हामीलाई ठ्याक्कै यही आएको गएको वर्ष। त्यसलाई यसलाई 여기 보세요 भनेको यहाँ हेर्नै पर्यो है त, दायाँ बायाँ नगर्ने। अब कुटुङ टुङ कुटुङ टुङ मुवासे ध्यान। अब हेर्नु, अब यहाँ मुवासे ध्यानमा के राखेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। पुरी नामेन आगलागी भएमा पत्ता लगाउँदै गर्नुहोस् है। यो कुटुङ टुङ कमेन्ट गरिहाल्नुहोस्, जसले कमेन्ट गर्यो त्यो चाँडो कोरिया पुगिहाल्छ। अब आगलागी भएमा मन्ज भनेको पहिला फुरिया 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 भन्ने है, फरिया फरिया होइन, फेरि फुरिया भनेको आगलागी भयो भनेको। आगो गरेर खुन शरीर भनेको ठुलो स्वरले, ठुलो स्वरले फुरिया फुरिया भन्ने। वेछ्या हामीदा चिच्याउनु पर्दछ, वेछिदाबाट वेछ्या चिच्याउनु पर्दछ। अनि वाजे ख्याङबोगी भनेको चाहिँ आगलाईको अलार्म, आगलाईको अलार्मलाई नोल्ले हामीदा थिच्नु पर्दछ। सुवागिरो सुवागीले अथवा आगो निभाउने हो जुन साधन हुन्छ त्यसले फुरुल कुम्निदा आगो निभाउने, सुवागीले आगो निभाउने। अनि 그런데 화재가 규모 भनेको चाहिँ आगलाईको जुन आगोको चाहिँ क्युमो भनेको परिधि, दायरा, सीमा। अनि खुमेन ठुलो भएमा, आग चाहिँ अलिक ठुलो भएमा ठारो लगत्तै छिनवागा अर्याउमेन भने चाहिँ छिनुवा भनेको आगो निभाउने काम, आगो निभाउने काम। अर्याउमेन गाह्रो भएमा थेफी आनुन गसी छुसुन्दा भने चाहिँ सुरक्षित हुने कुरा चाहिँ राम्रो हुन्छ। त्यहीँ आगलाई भयो आगलाई भयो भन्नुपर्छ त भएन नि, आफू पनि सेकुवा भइहाल्यो नि। अनि कुरेको भने सोबाङ सय सिङ्गो हामीदा हो दमकल स्टेसनमा उजुरी गर्नु पर्दछ। यो इक्जाममा सोधेको क्वेसन हो, याद गर्नु होला, फेरि सोध्न सक्छ। अब सुवागी साइङपप सुवागी आगो निभाउने यन्त्र प्रयोग गर्ने तरिका सोबाङ्स यल्लाक्ष वागिन भनेको छ। दमकल स्टेसनको सम्पर्क गर्ने हो, सम्पर्क नम्बरको चेक जाँच, यल्लाक्ष भनेको सम्पर्क नम्बर है, फोन नम्बर। अनि वाजेसी थेछ फाङपप भने चाहिँ आगलाईको समयमा थेछ फाङपप भनेको सामना गर्ने तरिका, आगलाईको समयमा सामना गर्ने तरिका। थेछ भनेको उपाय पनि हुन्छ, तर यहाँ सामना भन्दा राम्रो हुन्छ है। आगलाईको समयमा सामना गर्ने तरिका। र खनमुल फिसाङ्गु उइची भनेको छ। भवनको फिसाङ्गु भनेको आकस्मिक बाटोको, अनि उइची भनेको लोकेसन, जस्तो बाहिर आगलाई भइहाल्यो भनेदेखि बाहिर दौड्ने जुन लोकेसन हुन्छ त्यसको। भनेपछि सुवागी साइङ फाङपप अनि सोबाङ्स यल्लाक्ष वागिन र वाजे सी थेच फाङपप र खनमुल फिसाङ्गु उइची कुन हुन्छ पत्ता लगाउनुहोस् त ल। गुटुङटुङ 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 कमेन्ट गरिहाल्नुहोस्। यसको सही उत्तर वाजे सी थेच फाङपप अथवा आगलाईको समयमा सामना गर्ने तरिका अथवा छङदाबुन साम्बन इम्निदा है नि। अर्कोमा लागौँ, यो पनि इक्जाममा सोधेको है, याद गर्नु होला। मैले दिएका क्वेसनहरू डिट्टु पर्छ, दायाँ बायाँ नै छैन। मुवासे ध्यान नेगुकिन भनेको अब वेगुकिन भनेको विदेशी हुन्छ, नेगुकिन भनेको कोरियन भनेको देशभित्रको भनेको कोरियन। खुवाजी कोरियनलाई खुवाजी मताय खोज्न नसकेर। अनि इल्लकनान उल भने चाहिँ जनशक्ति, जनशक्ति, जनशक्ति। ख्याक्को इन्नुन भनेको भोगिरहेका, खेक्ता भनेको भोग्नुहुन्छ, दुःख कष्ट भोग्नुलाई खेक्ता हुन्छ है, भोगिरहेका। साबजाङे कार्यस्थलमा इल्जाङान तोकिएको, कमेन्ट गरिहाल्नु है यो हेरेर, तोकिएको। अनि योगन हाय भने चाहिँ आवश्यक शर्त, आवश्यक शर्तलाई हो। अनि आवश्यक शर्त पुरा गरी वेकिन क्लोजारुल विदेशी कामदारलाई आपप चक्रो भने चाहिँ वैधानिक रूपमा, वैधानिक रूपमा खोयौँ हालसिदोरोक रोजगारी दिन सक्ने गरी, रोजगार खोयौँ आधा भने रोजगार दिनु है, रोजगार दिन सक्ने गरी हगाए चुनुन अनुमति दिने छेदो इन्मिदा प्रणाली हो। अब कोरियामा कामदार पुगेन, विदेशबाट वैधानिक रूपमा कामदार ल्याउनु पर्यो, त्यो सिस्टमलाई के भनिन्छ भने वैधानिक रूपमा ल्याउने है। अब वेकिन हाप्पप खोयोङ हगा भनेको छ है, विदेशीको वैधानिक रोजगार दिने अनुमति, विदेशीलाई वैधानिक रूपमा रोजगार दिने अनुमति। अनि वेगिन छायु छुयप भनेको विदेशीको लागि चाहिँ छायु भनेको स्वतन्त्र, छुयप भनेको चाहिँ हो रोजगारी। अब विदेशीलाई स्वतन्त्र रूपमा दिने रोजगारी। अनि वेगिन फुलपप खोयोङ भनेको विदेशीको लागि अवैधानिक रोजगारी, विदेशीको लागि अवैधानिक रोजगारी। र वेगिन खुक्चक छुइदुक भनेको छ है, विदेशीको लागि राष्ट्रियताको छुइदुक भनेको हासिल हुन्छ, हासिल वा प्राप्ति, विदेशीलाई राष्ट्रियता प्राप्ति अथवा हासिल भनेपछि सही उत्तर कुन भयो? अब कामदार पाएन, कामदार नपाएपछि विदेशबाट वैधानिक रूपमा चाहिँ कोरियामा भित्राउने सिस्टम छ, त्यसलाई के भनिन्छ भन्दाखेरि वेगिन हापप खोयोङ हगा अथवा विदेशीको लागि वैधानिक रूपमा रोजगार दिने अनुमति। हगा भनेको अनुमति है, रोजगारको अनुमति, विदेशीलाई वैधानिक रूपमा रोजगार दिने अनुमति भनेपछि सही उत्तर 11 भयो है, सही उत्तर 1 नम्बर भयो।